विवाहपछि छोरी पहिलो पटक माइत आएकी थिइन्। छोरीको स्वागत हप्ता दिनसम्म चल्यो। हप्ताभरमा छोरीलाई जे मन पर्छ त्यो खुवाउने दिने कार्यक्रम चलिरह्यो। जब छोरी फर्किएर आफ्नो घर जान लागिन् तब बुबाले छोरीलाई एउटा अगरबत्तीको पाकेट दिनुभयो। आमाले भन्नुभयो, छोरी पहिलो पटक माइती घरबाट आफ्नो घर जाँदैछिन्, यस्तो अगरबत्ती जस्तो चिज कसैले दिन्छ? तब हतपत बुबाले गोजीमा हात हालेर गोजीमा भएको सबै पैसा छोरीको हातमा थमाइदिए। घरमा पुग्ने बित्तिकै सासु आमाले बुहारीलाई सोधिन्, आमा बुबाले छोरीलाई बिदाई गर्दा के दिए? जब उनले अगरबत्तीको पाकेट देखिन् तब सासु आमाले बुहारीलाई भनिन्, भोलि पूजामा यो अगरबत्ती बाल्नु। बिहान जब छोरी पूजा गर्न बसिन् तब उनले अगरबत्तीको पाकेट खोलिन्, जसबाट एउटा चिठी निस्कियो। चिठीमा लेखिएको थियो, छोरी, यो अगरबत्ती आफै बल्छ तर सुगन्धले पुरै घर भरिदिन्छ। यति मात्र होइन, यसले वरिपरिको वातावरणलाई आफ्नो सुगन्धले आनन्दित बनाउँछ। सायद कहिलेकाहीँ श्रीमानसँग मन खिन्न हुन सक्छ वा सासू ससुरासँग रिसाउन सक्छौ अथवा देवर भाउजू नन्दहरूसँग रिसाउन सक्छौ या कहिले तिमीलाई कसैको कुरा सुन्नुपर्ने हुन्छ वा कहिले छिमेकीसँग मन अमिलो महसुस हुन सक्छ। तब तिमी मेरो यस व्यवहारलाई सम्झने गर्नु र अगरबत्ती झैँ जलेर आफ्नो घरलाई खुसी राख्ने, आफै सहने अनि आफ्नो व्यवहार र कर्मले श्रीमानको घरलाई सुगन्धित पार्ने गर्नु। चिठी पढेर छोरी रुन थालिन्। सासु आमा आइन्, ससुरा र श्रीमान पनि पूजा कोठामा पुगे, जहाँ बुहारी रोइरहेकी थिइन्। के भयो? औला पर्यो कि क्या हो? यसरी श्रीमानले सोधे। के भयो? कम से कम यति त भन, ससुराबाले भने। सासु आमाले वरिपरि चारैतिर हेर्न थालिन्। उनले बुहारीको बुबाद्वारा सुन्दर अक्षरमा लेखिएको चिठी देखिन्। पढ्ने बित्तिकै उनले बुहारीलाई अङ्कमाल गरिन् र चिठी ससुराको हातमा सुम्पिदिन्। चस्मा नलगाएकोले उहाँले चिठी छोरालाई दिएर चिठी पढ्न आग्रह गरे। छोराले पत्र पढेर सुनाएपछि सबैजना स्तब्ध भए। सासु आमाले भनिन्, ओहो, यो चिठी फ्रेममा राख्नुपर्छ। यो मेरो बुहारीको माइतबाट पाएको सबभन्दा अमूल्य उपहार हो। यो चिठी पूजा कोठामा नै हुनुपर्छ र सधैँ यस फ्रेमको आफ्नो शब्दले सम्पूर्ण घर र वरिपरिको वातावरणलाई आफ्नो तरिकाले सुगन्धित पारिरहन्छ, बालेको अगरबत्ती सकिएपछि पनि। त्यसैले आमा बुबाले आफ्नो छोरीलाई राम्रो संस्कार दिनुपर्छ, जसले ससुराल र माइती घर वासनाले सुगन्धित पार्न सकुन्। तपाईलाई यो भिडियो कैसा लगा कमेन्ट बक्समा बताइए।